रक्षा गर्नु परोस्।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जेरुङ्स फिल्म र साथमा म टिभी जर्नलिस्ट राजकुमार राई। दर्शकवृन्द, यतिखेर हामी गोकर्णेश्वर नगरपालिका सुन्ताखानी स्थित हामी आइपुगेका छौँ, जहाँ कुलुङहरूको नजिकिँदो महान पर्व चाकचाकुरको नजिकिँदो चाड सँगसँगै यतिखेर कुलुङहरूको आफ्नै भवन निर्माण समारोह शिलान्यास आज भर्खरै मात्र सम्पन्न भइसकेको छ। र यो भावी दिनमा भवन कहिले निर्माण भइसक्छ र यसको लागि आर्थिक योजना कसरी गर्दै हुनुहुन्छ र यसको लागि यस कुलुङ भवन निर्माण समितिका अध्यक्ष श्री सूर्य कुलुङ हुनुहुन्छ। उहाँ सफल नेपाली काङ्ग्रेसका युवा नेता पनि हुनुहुन्छ। उहाँसँग म भलाकुसारी गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै ठिक छु।
आज यो जुन कुलुङहरूको भवन निर्माणको शिलान्यास भर्खरै कार्यक्रम समापन भएको छ, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
मलाई एकदम खुसी लागेको छ, आत्मैदेखि खुसी लागेको छ। किनभने यो कुलुङ भवन निर्माण हामीले बनाउँदैछौँ भनेपछि सम्पूर्ण आफ्ना समुदायहरू पसल बन्द गरेर, होइन, खोज्दै आज आएको छ। अब हेर्नुहोस्, तपाईँको के अरे, यहाँ 200-300 जनाको उपस्थिति भयो, होइन। त्यस कारणले पनि म आत्मैदेखि एकदम खुसी हुन्छु र खुसी भएको छु। र नजिकिँदै गरेको महान चाकचाकुरमा म उहाँहरू सबै कुलुङ समुदायदेखि लिएर सम्पूर्ण किराँती वर्गहरूलाई म शुभकामना दिन चाहन्छु।
अध्यक्षज्यू, भनिदिनुहोस् न, जुन तपाईँले आज जुन यहाँ भवन निर्माणको शिलान्यास भएको छ, यसको लागि जुन अब भवन चाहिँ आजको मितिबाट कहिले अथवा कति वर्षको समयभित्र चाहिँ सक्ने योजना बनाउनु भएको छ?
अब पैसै भयो भने त यो 5-6 महिनामा, अब 6-7 महिना वर्ष दिनमा सकिहाल्छ। पैसा पनि जुटाउँदै बनाउनु पर्ने, त्यसैले अब यो मलाई लाग्छ 2 वर्ष जतिमा बनाउन सकिन्छ कि भन्ने मलाई आश छ।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जेरुङ्स फिल्म र साथमा म टिभी जर्नलिस्ट राजकुमार राई, सूर्य कुलुङसँग म प्रसङ्ग जोडिरहेको छु। वास्तवमा कुलुङ समुदायभित्र विभिन्न राजनीतिक क्षेत्र भित्र आबद्ध भए तापनि कुलुङ युनिटीभित्र चाहिँ एक भएकै देखिन्छ। आज सोलुखुम्बु जिल्लाका एक सफल युवा नेता, नेपाली काङ्ग्रेस युवा नेता सूर्य कुलुङ जुन हुनुहुन्छ, जो आफ्नो नेपाली कङ्ग्रेसको कार्यक्रमलाई पनि थाती राखेर छोडेर कुलुङहरूको भवन सफल बनाउनका लागि जुन यहाँ आइदिनु भएको छ, आफ्नो कार्यक्रमलाई पनि पन्छ्याएर यहाँ आइदिनु भएको छ, कुलुङहरूको भवन सफल रहोस् भन्ने उहाँ लागि पर्नुभएको छ। अध्यक्षको नेतृत्व पनि लिँदै हुनुहुन्छ यतिखेर भवन जुन निर्माण समितिको तौरबाट। हामी पनि भारी शुभकामना दिन्छौँ, उहाँको कार्यकाल सफल रहोस्। र फेरि बाँकी प्रसङ्ग उहाँसँगै जोड्न चाहन्छु। अनि अध्यक्षज्यू, आर्थिक स्रोत यति भवन निर्माणको लागि पक्कै पनि आर्थिकको त निकै भार पर्छ, स्रोत चाहिन्छ। यसको लागि स्रोतहरू चाहिँ कसरी हेर्नु भएको छ, कसरी जुटाउने जमर्को गर्नुभएको छ?
अब मैले एउटा भनाइ सुनेको छु, सपना देख्नु नै त्यसको 50% काम सफल हुनु हो। सपना नदेख्ने मान्छेले केही पनि गर्दैन। त्यही भएर सम्पूर्ण कुलुङ समुदायहरू एक भएर सपना देखेका छौँ। यसलाई सपनालाई हामीले साकार गर्छौँ। किन साकार गर्छौँ भन्ने हाम्रो आधारहरू धेरै छ। कुलुङ समुदायले भटाभट हामीलाई सहयोग गरिरहेछ। सरकारी तौरबाट पनि हामी के भन्ने राजनीतिकदेखि लिएर विभिन्नहरूले सरकारी उसबाट पनि सुरु पनि भइसक्यो। महाकुलुङ गाउँपालिकाले 10 लाख दिनुभएको छ। व्यक्ति गजेन्द्र कुलुङ धरानबाट हामीलाई 10 लाख 50 हजार बोलिसक्नुभएको छ, तर एक फ्ल्याटै बनाइदिन्छु कि के हो भन्ने भइरहेछ, होइन। वीरचन्द्र कुलुङले त्यस्तै भनिराख्नु भएको छ। अब यहाँ काठमाडौँको डम्बर थोमसले पनि कतिले बन्छ त एउटा कोठा भनेर सोधिराख्नु भएको छ। अब त्यस्तै अब मालुम 10देखि लिएर सम्पूर्ण चाहिँ अब यहाँ हामीले आजै पनि अब मलाई लाग्छ 1.5-2 लाख उठ्यो होला। किन एकजनाले 1 लाख भनिसक्नुभएको छ, अनि धेरै 10 लाख, 15 लाख होइन, धेरै एकदम हजार दिनुभएको छ। त्यस कारणले यो हामीलाई त्यस्तो गाह्रो नहोला। समुदायले दियो भने दियो, समुदायले दिइसकेको नपुगेको चाहिँ हामी सरकारी उसबाट पनि बनाउँछौँ भन्ने हामीसँग अठोट र एउटा चाहना, एउटा इच्छा छ कि।
हामी यति रोचक प्रसङ्ग जोडिरहेका छौँ, यति राम्रो सहयोग रकम, आर्थिक सहयोग रकम पनि उठिरहेको यहाँले प्रसङ्ग जोडिरहनु भएको छ। यो भनिरहँदाखेरि आम दर्शकहरूको एउटा जिज्ञासा होला, यो कुलुङ सङ्घको भवन चाहिँ कुन ठाउँमा र कति तल्लाको र कति आना जग्गामा चाहिँ बन्दैछ भन्ने खुल्दुले यो पनि मेटाइदिनुहोस् न।
म के भन्न चाहन्छु नि, यो काठमाडौँको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 साबिक बलुवा गाविस है, यहाँ हो।
म यसको लोकेसन पनि तपाईँ नआइपुग्ने कुलुङ समुदायलाई के दिन चाहन्छु भने, हनुमान थानबाट राइट, के अरे, लेफ्ट मोडेपछि वडा कार्यालयमा आउँछ, त्यहाँदेखि कुलुङ भवन देखिहाल्छ। यो काठमाडौँमा हो। त्यसैले म भन्न चाहन्छु, यो तपाईँको टिभी मार्फत के भन्न चाहन्छु भने, 50,000 दिनेलाई फोटो झुन्डाउने अथवा समुदाय, के अरे, फ्यामिली मिलेर भने कोठा बनायो भने त्यो फलानाको अथवा त्यही फलाना फ्यामिलीको कोठा हो, नामको कोठा हो भनेर हामीले हलको नाम, फोन नाम पनि भन्छौँ। त्यसैले यो चाहिँ कति तालाको बन्दैछ भन्ने कुरामा चाहिँ हामीले स्पष्ट क्लियर के भन्छौँ भने 3.5 तला छ। तल्लो फ्लोरमा के छ भने हल एउटा बन्छ, पुर्खाको कोठा र एउटा चाहिँ अफिस कोठा सानो बन्छ। त्यसपछि माथिल्लो कोठा चाहिँ अब अलिक बुढाबुढीहरू काठमाडौँ आएर 2-4 दिन बस्नलाई समस्या हुनेहरूलाई अथवा विद्यार्थीहरू डाइरेक्ट आएर यहाँ पढ्नेको लागि 2-4 दिन, 1-1.5 महिना कोठा पाउँदैन, त्यसको लागि हामीले उहाँलाई कोठा उपलब्ध गराउँछौँ।
आश्रयको लागि।
आश्रयको लागि केही समय, यहाँ पुरै चाहिँ दिँदैनौँ।
जग्गाको क्षेत्रफल चाहिँ कति छ?
जग्गाको क्षेत्रफल हामीसँग अहिले 8 आना छ। लगभग हामीले किन्न खोजेको चाहिँ 19 आना हो, तर हामीसँग पैसा नभएको हुनाले अहिले संस्थाको नाममा 8 आना छ। 4 आनामा घर बन्दैछ, 4 आना चाहिँ हाम्रो पार्किङ जस्तो त्यहाँ चाहिँ रहन्छ। तर 8 आनामा, के अरे, 4 आनामा बन्दै गर्दाखेरि पनि त्यहाँ एउटा हल चाहिँ लगभग 100 जना, 150 जना अट्ने हल हुन्छ। अथवा त्यसलाई अब तल मैले अब साथीभाइहरूसँग सल्लाह गरिसकेको छुइनँ, लगभग अब तलै नै हल नै बनाउनु पर्छ कि भन्ने पनि छ, तर हाम्रो सल्लाह भइसकेको छैन। त्यसैले यो चाहिँ अब त्यस्तो बनाउने हो। यसको लागि सम्पूर्ण इच्छुक र अब मनका धनी र धनका धनी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँले सहयोग गर्नुहोस्। कमाएर केही लगिँदैन। लास्टमा जतिसुकै डक्टरै होस्, इन्जिनियरै होस्, पाइलटै होस्, ठुला ठुला प्रधानमन्त्री नै किन नहोस्, कुलुङबाट बन्ने मन्त्री नै किन नहोस्, सांसदै किन नहोस्, अन्तिममा तपाईँको लास बिसाउने ठाउँ यही हो। कमसेकम अन्तिम बिसाएर यहाँबाट जहाँ लगे तापनि होइन, त्यस्तो ठाउँ हो। यो आफ्नो घरभन्दा प्यारो घर हुन्छ, आफ्नो छोराछोरीभन्दा प्यारो घर हुन्छ। त्यसैले यहाँ चाहिँ आफूले कमाएको को एक भाग चाहिँ यहाँ छुटाउँदा कसैले फरक पर्दैन।
एकदमै यहाँको कार्यक्रम शुभकामना। र तपाईँ एउटा सोलुखुम्बु जिल्लाको नेपाली काङ्ग्रेसको एउटा सफल युवा नेता पनि हुनुहुन्छ। तपाईँले आफ्नो पार्टीको तर्फबाट चाहिँ यो कुलुङ सङ्घको जुन यो भवन निर्माणको क्षेत्रमा चाहिँ कसरी हेर्नु भएको छ?
अब पार्टीको हिसाबमा भन्दै गर्दाखेरि आज कार्यक्रम गर्दै गर्दाखेरि पनि अब अलिकति पैसा दिने जस्तो नेता छ भने बोलाइहालियो, होइन? त्यसैले अब मैले इच्छा राखे जस्तो उहाँले दिइ पनि हाल्नु भएको छ, प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यही हो मेरो पार्टीले गर्ने, प्रजातान्त्रिक पार्टी हो, होइन? यसमा अब हामी सरकारमा गयौँ र काहीँ म ठुलो त्यस्तै ठाउँमा पुग्यो भने म त यो एउटा त होइन, यहाँ त होइन, मेरो त इच्छा त चाबेलको चोक छेउछाउ बनाउने इच्छा थियो, अब छैन। र अहिले अब दुर्भाग्यवश म पनि अब अलिकति पछाडि परेको अवस्था छ। अब म नै अब ठाउँमा पुग्यो भने त म त साँच्चीकै भन्ने हो भने रिङ रोडभित्र बनाउनुपर्छ। र अर्को कुरा पनि मलाई यादमा आयो, अब अरू जातको चाहिँ टोल टोलमा एउटा किरियापुत्री घर बनाउनाले सुपथ, के अरे, बिना पैसा जग्गा उपलब्ध गराइदिन्छ। हामी आदिवासीहरू चाहिँ आफूले किन्नुपर्ने। यो चाहिँ मलाई दुःख लागिरहेछ। यो पनि सरकारले पनि सुन्नुपर्ने हो। उहाँहरूलाई किरियापुत्री टोल टोलमा चाहिन्छ भने हामीलाई चाहिँ चाहिँदैन, होइन? त्यस कारणले हामीलाई दिनुपर्छ उहाँहरूले, कि हामी चाहिँ अनि 10 रुपियाँ सापटी गरेर, 10 रुपियाँ उ गरेर किन्नुपर्ने। त्यसैले हामीलाई दिनुपर्छ सरकारले, किनभने धेरै प्रति जग्गाहरू छ। यो पनि म भन्न चाहन्छु, नेकपाको सरकार छ, काङ्ग्रेसको सरकार हुँदा पनि मैले धेरै झकझकाएँ, होइन? त्यसैले यी कुराहरू पनि तपाईँको टिभी मार्फत नेपाल सरकारलाई जाओस्, यसरी विभेद नगरौँ, होइन? आदिवासीहरूले चाहिँ अब बौद्ध आफैले किनेर बनाउनु पर्ने, ऊ चाहिँ गुम्बा आफैले किनेर बनाउनु पर्ने, उहाँहरूको चाहिँ टोल टोलमा, गाउँ गाउँमा उनीहरूको फ्रीमा सरकारी जग्गामा ड्याङ ड्याङ बनाएर किरियापुत्री घरदेखि लिएर सम्पूर्ण कार्यक्रम गर्ने एउटा मन्दिर अरे के अरे मन्दिरको नाममा उहाँहरू चाहिँ बनाउनु पर्ने, हामीले चाहिँ किन नपाउने त? त्यस कारणले म नेपाल सरकारसँग के गर्न चाहन्छु, त्यसरी बन्यो भने यो चाहिँ हाम्रो एउटा होस्टेल जस्तो एउटा चाहिँ आश्रम लिने ठाउँ अथवा कुनै उ लिने ठाउँ अब राम्रो बनाएर, होइन, एउटा सुविधा सम्पन्न ठाउँ बनाएर यहाँ चाहिँ त्यसरी अघि मैले भने जस्तो गरेर हामीले वास्तवमा कार्यक्रम गर्नेदेखि लिएर सबै चाहिने त तल सहरमा हो।
सहरमा चाहिने।
त्यस कारणले यो पनि म तपाईँको टिभी मार्फत आग्रह गर्न चाहन्छु।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। जुन आज तपाईँको पार्टीले आज पनि यति सहयोग गर्नुभएको छ, त्यस्तै आगामी दिनमा पनि जुन तपाईँको पार्टीको यो भवन निर्माण सम्बन्धी यो कुलुङहरूको एउटा पहलकदमीको लागि चाहिँ आँखा पर्न सकुन्, यस हाम्रो पनि अनुरोध छ र शुभकामना छ। तपाईँको कार्यकाल सफल होस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। मेरो यो आवाजहरू तपाईँले पनि सम्पूर्ण चाहिँ देशभरि पुर्‍याइदिनुहुन्छ, अन्तर्राष्ट्रिय रूपमा पुर्‍याइदिनु, त्यसको लागि सम्पूर्ण यो तपाईँको टिमलाई नै म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you. हस्।
साहित्य तथा शुभारम्भ कार्यक्रम 2076 8 नम्बर कुलुङ भवन निर्माण समिति।